त चाहिँ किन आएको? हँ? किन आएको त? तँलाई हान्नु, हँ? तँलाई मैले कतिचोटि सम्झाएको थिएँ, तँलाई मैले के के भनेको थिएँ? यो चाहिँ तेरो को यो? यो चाहिँ तेरो को यो? अनि खै छोरी अहिलेसम्म कति कति महिना कन्ट्याक्ट नभएको?
भयो 1.5 वर्ष।
त चाहिँ किन आएको? हँ? किन आएको त? त किन आएको? तँलाई मैले कतिचोटि भने, तँलाई कति सम्झाएको थिएँ, तँलाई मैले कति, तँलाई हान्नु, हँ? तँलाई मैले कतिचोटि सम्झाएको थिएँ, तँलाई मैले के के भनेको थिएँ? हँ? तँलाई मैले के के भनेको थिएँ? त यसैलाई लिनु गएको त विदेश पैसा कमाउनु गएको, यसैलाई लिनु गएको? हँ?
अब सबैजनालाई म नमस्ते गर्छु होइन।
कस्तो नमस्ते?
गल्ती छ होइन, सोह्रयाना गल्ती छ।
होइन, मिट नलाउनु होइन, मलाई कस्तो गरेछ नि त फोनमा मेसेजमा।
होइन, मेरो गल्ती हो होइन। म 1.5 वर्ष हराएँ, मेरो गल्ती छ।
के गल्ती?
म सबैसँग माफी चाहन्छु, मेरो जेठानहरू दाईहरूसँग, उता काका बुढा बाबु सबैजनासँग।
तेरो जेठानहरू हो र? सासु त सासु होइन भनेर भन्थिस् नि तैँले अस्ति।
होइन, अब
कतिवटा बुढी बिहे गर्छ सर, मेरो मम्मीलाई कतिवटा बुढी बिहे गर्छ भन्थिस् अरे?
विगतका कुरा
हँ? कतिवटा बुढी बिहे गर्छ भन्थिस् अरे मेरो मम्मीलाई?
छोडिदेऊ न होइन।
कस्तो विगतको कुराहरू छोडिदिनु मैले?
मेरो गल्ती छ होइन, तिमीले भन्नु पाउँछ, मेरो गल्ती छ होइन।
गल्ती छ तेरो को अरे यो?
बुढी हो कान्छी।
कुन बुढी?
कान्छी।
म?
तिमी जेठी।
अनि तँलाई कसले ल्याउनु भन्यो? मेरो स्वीकृति ल्याएको तैँले यसलाई?
होइन।
अनि त कति महिना हराइस्? हँ?
1.5 वर्ष।
1.5 वर्ष हराइस्? अनि खै पैसा त्यो 1.5 वर्ष कमाएको पैसा खै निकाल यहाँ, निकाल।
म त बस्दिनँ पनि, अब सामान्य कुरो गर्नुमा।
1.5 वर्ष कमाएको पैसा निकाल।
होइन, विगतका कुराहरू नगर्नु।
म लाग्यो।
किन नगर्नु विगतको कुराहरू? तैँले कतिसम्म तेरो कति महिना
किन फेरि बस्नु
भन्नु न तपाईँ किन यहाँ अब कुरा हुँदैछ तपाईँ कहाँ?
मैले होइन, सामान्य निष्पक्षमा अब कुटाकुट नै गर्छु भने त के हो?
उहाँ वडा सदस्य पनि होइन? होइन, वडा सदस्य नि होइन उहाँ? के नाम हो?
तिलक बहादुर।
होइन, म सबैजनासँग तपाईँ
बसौँ, अब कुरा गरौँ के हो होइन अब।
तिमीसँग पनि
अब मैले त अब ल्याएकै भनेको, अब ल्याएको पर्मानेन्ट भयो होइन, कारण के हो?
कुरा हो यो? जानी जानी त सौदा ल्याउने तँलाई मैले आइज भन्थ्यो, हँ? तँलाई आइज भन्थ्यो मैले, तँलाई मैले के भन्थ्यो? 1.5 महिना अगाडि तँलाई मैले मोबाइल लिएर पठाउँछ भनेको हो क्या नि तँलाई मैले? बोल्छस्? चुप, के गल्ती?
माफी माग्दैछु।
बस्नु न, बस्नु बस्नु बस्नु।
बस्नु, बसेर कुरा गरौँ न।
बसेर कुरा गर्न, बसेर।
मसँग बोल्दिनँ आउँदाखेरि भनेर तैँले भनेको किन? मेरो घर खाली गर भनेको किन तैँले? मेरो घर बस्दै नबस् भनेको किन?
मैले विगतका कुरा नगर भन्दैछु त, म सबैसँग माफी माग्दैछु।
बस्नु है।
मैले आफ्नो
बस्नु ल, बस्नु ल, बसेर कुरा गर्नु।
बसेर कुरा गर्नु।
मैले गल्तीको माफ माग्नु पाउँछ होला नि त होइन।
किन नगर्नु? बस्नु त बुवा हो
अलिकति हात उठाएपछि खल्लो हुन्छ कि।
खल्लो त अब त्यति
म माफी
खल्लो के हुन्छ अब?
मलाई कतिको खल्लो भएको छ? तैँले मलाई कतिसम्म गरिस्? ए फेरि बोल त।
माफी माग्दैछु।
मान्छेलाई चोट लागेपछि यो भन्दा के चोट लाग्नु?
कस्तो माफी माग्नु? मलाई कति चोट लागेछ भन् त?
लागेछ।
तैँले मलाई कस्तो टर्चर दिइस्? तँलाई राति नै आएर मारेर फालिदिन्छु, मेरो घर खाली गरिहाल भनेको क्या नि तैँले?
कुराहरू
तेरो मुखले किन विगतको कुरा गर्दिनँ मेरो गल्ती के छ भन?
कुरा होइन नि जय साहब, अहिलेको कुरा हो यो।
अहिलेको कुरा हो यो। यो अहिलेको गल्ती, यो कान्छी बिहे गर्नु, यो अहिलेको गल्ती हो,
बोल्नु भयो भने जे पाए बोल्ने।
गर्ने हो।
तँ के कारणले कन्ट्याक्ट बिन भइस् भन्न त? हँ?
सोचेर बोल्नुपर्छ, कहिले कहिले नेपाल आइसकेर चाहिँ एकचोटि खबर गर्नुपर्छ पर्ने।
छोरी छ घरमा, म यस के अरे घरमा दुःख गरेर बसिरहेको छु, पैसा कमा भनेर तँलाई मैले सम्झाएको हो किन भन्?
हो हो।
हँ?
हो त।
अनि तैँले किन गल्ती गरिस् यस्तो काम?
मेरो गल्ती छु त, म माफ माग्दैछु।
त मेरो बुढा होस् यदि हो भने त सत्य सत्यमा हिँडिहाल्थिस् नि। ए त किन बोल्दैन?
ए, नगर है।
बोल्न, किन बोल्दैन? बोल्न, मलाई यस्तो रिस उठ्छ।
भयो अब। त्यसरी अब हात
राम्रो तरिकाले आइनदेखि के गर्ने भन्नु?
मेरो छोरी छ। ए, बोल्नु त पाउँछ नि। बोल्नु त यो किन बोल्दैन? तँ मेरो छोरी छ, यो मेरो बुढा हो भनेर भन्दा त किन आइस् भन्दा पछ्याउँदै? कस्तो गल्ती भयो? कस्तो गल्ती भयो? हँ? तेरो छोरी छ, तेरो बुढा छ भनेर तँलाई आफ्नो बाटो लाग भनेर भनेको किन?
म आएँ, मेरो गल्ती भयो।
तँलाई पनि यदि तेरो बुढाले ल्याउँदैन भने त त्यसो गर्थिस्?
होइन, यहाँ कुरा सुन्नु न, ज्वाइँको पनि कुरा सुन्नु, एकछिन बस्न।
बोल्न दिनु न, एकछिन, बोल्न दिनु।
आ, ज्वाइँलाई बोल्नु
उसले बोल्नु पाइन्छ क्या अब।
लु बोल्नु, के के हो बोल्नु?
के हो त्यो यथार्थ भन्नु।
के भनेर ल्याइस्?
म सबैजनासँग माफी माग्न चाहन्छु, मेरो दाई बुढीहरू होइन, यता अङ्कलहरू हुनुहुन्छ, मेरो समाजहरू हुनुहुन्छ, सबैजनासँग माफी माग्छु। मेरो गल्ती छ, मेरो सोह्र आना गल्ती छ, म 1.5 वर्ष हराएको हो होइन, म गल्ती
कहाँ जानुभएको थियो तपाईँ 1.5 वर्ष?
1.5 वर्ष चाहिँ कहाँ गइस्?
मेरो त्यो मेरो
योसँग रमाइस् 1.5 वर्ष?
भन्न दिनु न।
म बाहिर गल्ती छ, म स्वीकार्छु होइन। तिमीसँग पनि म बिछोड भएर बस्न सक्दिनँ होइन, तिमीलाई
किन सक्दैनस्? यत्रो वर्ष चाहिँ किन बसिस्?
त्यो विगत त्यो कुरा नगर न भन्दैछु तिमीलाई पनि मागेर ल्याएको होइन, होइन, कति अब उ गरे पनि ल्याएको होइन।
एकछिन बोल्नु दिएन।
तिमी र म 5-5 वर्ष बोलेर लभ परेर माया गरेर लिएर आएको।
5 वर्षको माया प्रेम पो थियो।
5 वर्षसम्म।
5 वर्षको माया प्रेम हो यो।
1.5 वर्षमा।
5 वर्षको माया प्रेम 8 वर्षमा खत्तम भयो, खत्तम बनायो यसले।
त्यस्तो होइन, म तिमीसँग छुटेर बस्न पनि चाहन्न।
लभ
यता अहिले त लभ यता हो, यता चाहिँ अब त्यतिकै यो मलाई यो उ गरेको नपत्याएको। नानीको जन्म त तैँले केही खास्दैनस्, कुनै मिडिया ल्याए पनि कुनै पत्रकार ल्याए पनि केही खास्दैनस् भनेको तेरो मुखले हो क्या?
त्यस्तो कुरा नगर
भनेको किन? म अहिले रेकर्ड सुनाइदिन्छु तँलाई।
गल्ती हुन्छ होइन,
गल्ती हुन्छ। यो गल्ती, यो कस्तो खालको गल्ती हो? मैले तँलाई, मैले पनि अर्को बुढा ल्याएर तँलाई मैले उ गर्दा त स्वीकार्थेँ?
त्यस्तो स्वीकार्दैन।
अनि यो कस्तो खालको गल्ती हो यो?
म तिमीलाई पनि राम्रैसँगले राख्छु, उसलाई पनि राम्रैसँग राख्छु। म दुईटा बुढीलाई पाल्न मेरो क्षमता छ होइन?
छ, खै के छ क्षमता? निकाल निकाल, के छ?
नेपालमा दुईटा बुढी बिहे गर्नु मिल्छ जैसा नेपालको कानुनमा?
होइन, मिल्दैन। अब मैले
विदेशतिरै हराउँछु म यसलाई लिएर उतै कान्छी, मेरो कान्छी हो, म कान्छी।
त्यो गइसकेको कुराहरू नगर न, अब आउने कुराहरूमा गर्नुपर्छ।
किन गर्दिनँ म? पीडा मलाई छ नि, पीडा मलाई छ।
जिन्दगी बिताउने
1.5 वर्षसम्म दुःख गरेर मैले नानी कसरी हुर्काएको छु, कसरी दसैँ
त्यो त मलाई थाहा छ, मैले भनिरहेको छु त, तिम्रो मेरो गल्ती छ, तिमीलाई कति धेरै पीडाहरू भोग्यो, कति दुःखहरू भोग्यो, मलाई थाहा छ।
अनि तैँले किन दिस् यो दुःख पीडा भन्नु? यसलाई पाएपछि यसलाई पाएपछि किन हुँदैन?
अबदेखि हुँदैन, अब अब हुँदैन नि त, गल्ती दिनु
किन हुँदैन? हुन्छ यो। तैँले यत्रो म यत्रो 1.5 वर्षसम्म त दुःख दिस् भने अब पनि हुन्छ नि, किन हुँदैन?
मैले 1.5 वर्ष तिमीलाई जति दुःख पीडाहरू दिए पनि अबको दिनहरूमा, अब आउने दिनहरूमा त्यस्तो दुःख पीडाहरू म तिमीलाई दिन्न।
एउटा हुँदा त दिनुभयो, झन्
एउटा हुँदा त यहाँ दिनुहोस्, 5-5 वर्षको 5-5 वर्ष लभ परेर, तँलाई मन परेर, मलाई मन परेर बिहे गरेको त तैँले यस्तो गरिस् भने अब दिनमा पनि हुन्छ भनेर मैले के आश गर्नु?
होइन, मेरो स्वीकारेर म अबदेखि आइन्दा आजबाट यस्तो गल्ती गर्दिनँ। तिमीहरू दुवैजनालाई म मिलाएर राख्न सक्छु होइन?
राखिस् मिलाएर।
जे भन्यौ जस्तो भन्यौ
यसलाई यसको कपाल सपाल राख्दिनँ होला म। ए बोल न, बोल, बोल।
अनि हात नलाउन, मैले गल्ती स्वीकार्दैछु त।
यत्रो महिनासम्म मेरो बुढालाई तैँले कहाँ कहाँ लगेर राखेको?
अब यता बहिनीलाई पनि सोधौँ न के कुरा हो, अब कस्तो हो होइन? बहिनीलाई पनि एक दुई कुरा भनौँ।
त्यही त बोल्नु पर्दैन यसले, बोल।
अब फकाएर ल्याएपछि ज्वाइँ साहबले अब कसरी ल्यायो भन्नु पर्यो नि।
भन्न छिटो,
बिहे गरेको हो कि होइन के हो?
ए बोल्नु नसक्ने मान्छे किन बिहे गरेस् त? बोल्न के भयो?
आफ्नो भनाइराख्नु न त्यहाँ।
भनाइराख्नु देऊ, उसलाई पनि बोल्न देऊ।
तपाईँ तिनजना अब गरी खाने सबै गर्ने, यो त चर्का चर्की भइहाल्छ नि।
होइन, उहाँ पनि कसैको चेली हो।
किन बोल भन्न तेरो बुढीलाई।
बोल न,
त्यो भनिदिनु न।
बोल न।
त्यसलाई कोही चाहिएर अर्काको कोही अँगालेर आउनु सक्ने किन बोल्दैन यो?
आफ्नो भनाइ दर्शाउनु न।
तँलाई मैले 1.5 महिना भयो दिदी, म बोल्दिनँ अबदेखि, तपाईँहरूको यस्तो यस्तो रहेछ, म थाहा भएन बोलेन भने त त्यतिखेर ठिक्क पार्ने, अनि अहिले चाहिँ मेरै पहिला अँगालेर मेरै घरमा आउने। तेरो कत्रो आँटो
बहिनी?
बोल न।
बोल्नु पर्छ है, बोलेन भने जानु हुँदैन।
हजुर, तिम्रो पहिले नि बिहे भएको थियो?
अलि साह्रो भन।
अहिले यहाँ हाम्रो ज्वाइँले चाहिँ कसरी तिमीलाई कसरी चाहिँ यहाँसम्म ल्याइपुर्यायो भन त? जे जे हो सत्य सत्य भन।
जे छ यथार्थ त्यो भनिदेऊ क्या।
मैले त थाहा थियो।
थाहा थियो?
भनेर दुईजना मन
बान्दै अलि मजाले बान्दै तेरो बुढीको कपाल।
अनि म बिहे गर्छु, म
मेरो कपाल त बाँध्न सकिनस्, बाँध्दै
तिमी आफै पछि पछि आएको, उसले लिएर आएको
त्यस्तो नभन न, तिमीलाई मैले माया नगरेको त्यत्रो आँटो सँगै बस्दा नि।
अनि खै त माया गरेको यो माया तेरो?
अब
ए दुईजना मन मिलेर आएको?
उसले फगाएर पनि आएको होइन, दुईजना मन मिलेर।
दुईजना मन मिलेर हामी
ए कसरी चाहिँ मन मिल्छ अर्काको बुढासँग कसरी मन मिल्छ?
अनि बिहे चाहिँ कहिले भएको नानी?
हामी 3 महिना भयो।
3 महिना भयो।
अर्को पाइहालिस् त कसरी मेरो?
यहाँ आएको भए हामी स्वीकार्थेन।
अनि त्यो मेरो गल्ती भयो नि त दाइ, मैले गल्ती भयो
पहिले भन्नुपर्छ पर्दैन, आएर गायब भइदिनु मान्छे।
माफ पाऊ होइन, मेरो गल्ती छ।
यसलाई चाहिँ हाम्रो वास्ता भए पो यसले कन्ट्याक्ट गर्छ त, पाइरहेको छ अर्को, अनि कहाँबाट कन्ट्याक्ट आउँछ यो?
त्यस्तो होइन, त्यस्तो नभन न माकुरी, तिमीलाई
कस्तै माकुरी न साकुरी नभन, मलाई माकुरी पनि नबनाऊ।
कुराहरू नगर न, म भनिरहेको छु त मेरो
यत्रो वर्ष 1.5 वर्षसम्म माकुरी के अरे एन्जल भनेको शब्द नसुनेको अहिले किन माकुरी भन्छ?
छोरीको माया लाग्दैन?
तेरो छोरी होइन भनेर भन्दैछ होइन? तेरो छोरी कहाँ लिएर जान्छ त? मलाई मतलब भन्नु, म आउँदा एक ल्याउँछु, दुई ल्याउँछु, म कान्छीलाई ल्याउँछु। तेरो कान्छी हो क्या त्यो?
मेरो गल्ती भनिरहेको छु त।
एन्जल आइज। यो को हो भन्छ नानी? यो को हो भन्छ? यो को हो तेरो?
को?
हाँ?
को भन?
को
बोले? को हो नानी? कसको बाबा? मेरो बाबा कि तिम्रो बाबा? तिम्रो बाबा?
भन भान्जी।
तिम्रो बाबा?
भन भान्जी, भन।
अनि नानीलाई फोनमा बोल्नु भएको छ कि छैन? भएको छैन? कति महिना भयो नबोलेको? हाँ, 1.5 वर्ष भन्दै, 1.5 वर्ष भयो नबोलेको भन्दै। तिमीलाई माया लाग्छ लाग्दैन उसको? माया लाग्छ लाग्दैन यसको?
बाबाको माया लाग्छ कि लाग्दैन? लाग्दैन?
बोल न, लाग्छ भने लाग्छ भन, लाग्दैन भने लाग्दैन भन।
फोन गरेन भने लाग्दैन।
फोन गरेन भने लाग्दैन, फोन गर्यो भने लाग्छ हो।